सबैलाई जय मसीह। र एकदमै है बुढाआमालाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले एकदमै हामीलाई न्यानो स्वागत। यतै फर्काइदिनुहोस् भाइ, उड्ला जस्तो भयो म त, है। ल ठिक छ। सो म एकदम ठिक छु र एकदमै धन्यवाद दिन चाहन्छु पास्टर हेमालाई। अनि उहाँले जुन प्रकारले हामीलाई, मलाई, पास्टर एड्रिनलाई, पास्टर सन्तोषलाई अनि अन्य हाम्रो पास्टर दाजुभाइहरूलाई जुन प्रकारले उहाँले न्यानो स्वागत गरेको छ, प्रभुलाई महिमा होस्। र विशेष गरिकन जब जब म नेपालमा आउँछु अनि जब नेपालमा आउँदाखेरि चाहिँ मैले के देख्छु भनेदेखिलाई हाम्रो जाति चाहिँ वचनको लागि भोकाइराखेको छ। अनि आत्माको संसारमा यदि हामीले हेऱ्यौँ भनेदेखिलाई प्रभुले नि एउटा त्यो जातिलाई खोज्दै हुनुहुन्छ जो मान्छे चाहिँ यो अन्तिम दिनमा तयार भइराखेको छ। आमेन, आमेन। आज यहाँनिर जोसफ सेल भए है, धेरै चुनौती थुप्रो कुराहरू छ, त्यसलाई आफ्नो ठाउँमा राखौँ, हामीलाई सबैलाई थाहै छ। तर यदि एउटा मान्छे बन्यो भनेदेखिलाई राष्ट्र परिवर्तन हुन्छ। र म के कुराको विश्वास गर्छु भनेदेखिलाई भत्काउने भन्दा बनाउने पुस्ता चाहिँ अब जन्मन पर्छ। प्रभुले नि बोल्ने होइन तर काम गर्ने पुस्तालाई हेर्दै हुनुहुन्छ। धेरै बोल्ने मान्छे आए, धेरै गर्छु भने तर गरेन। तर यस्तो पुस्तालाई प्रभुले यो अन्तिम दिनमा तयार पार्न चाहनुहुन्छ जो मान्छे चाहिँ चिनेन पनि तर त्यो मान्छेले शक्तिशाली काम गर्यो। जब बाइबलमा हामी हेऱ्यौँ भनेदेखिलाई दानियल जब नबुकदनेजर राजाको कैदमा या त्यो ठाउँमा दासत्वमा रहँदै गर्दाखेरि नबुकदनेजर राजाले सम्झेको थिएन त्यो हिब्रू केटा चाहिँ कतिको शक्तिशाली छ भनिकन। त्यो राष्ट्रमा चाहिँ कस्तो शक्तिशाली कुराहरूको कुरा चाहिँ नि उसले बताउन सक्छ भन्ने कुरा नि राजालाई पनि थाहा थिएन। तर एउटा समय आयो, कमजोर व्यक्ति चाहिँ नि राजाको अगाडि उभिए, तुच्छ व्यक्ति चाहिँ नि राजाको अगाडि उभिए। मोलको थिएन होला, गन्ती गरेको थिएन, तर यस्तो खालको समय आयो जुन चाहिँ समय चाहिँ के हुँदै थियो, रहस्यको कुराहरू नि हिब्रू केटाले प्रकट गर्दै थियो। मेरो प्रियहरू, त्यो समय आउँदैछ, हाम्रो जाति चाहिँ राजाहरूको अगाडि खडा हुने समय आउँदैछ। आमेन। सायद अहिले तपाईँलाई बुझ्नु भएको छैन होला, चिन्नु भएको छैन होला, तर यदि तपाईँ अनि म बनियो भनेदेखिलाई नि हामी त्यस ठाउँमा हामी पुग्न सक्छौँ। कराएर आमेन भन्नुहोस् न। आज म जब प्रचार गरिसक्छु त्यस पश्चात मैले त है प्रार्थना पनि गर्छु र ध्यान दिएर सुन्नुहोस्, समय धेरै गइसकेको छ। म पहिला वचनको सेवकाईलाई म पुरा गर्न चाहन्छु, त्यस पश्चात सँगसँगै प्रार्थनामा पनि म तपाईँलाई लिड गर्न चाहन्छु। अनि प्रभुले जुन कुरा मलाई देखाइराख्नु भएको छ म तपाईँलाई त्यति बेला बताउनु पनि चाहन्छु। तपाईँ रोगी बिरामी छ, म त्यति बेला तपाईँलाई प्रार्थना पनि गरिदिन्छु, त्यस कारण तपाईँ नआत्तिनुहोस्। एकछिन हाम्रा आँखालाई बन्द गरौँ, हामी एकछिन प्रार्थना गरौँ। दयालु येशू ख्रीष्ट, तपाईँ यस बिचमा हुनुहुन्छ। तपाईँको उपस्थितिले यस भवनलाई एकचोटि फेरि पनि ढाकिदिनुहोस्। तपाईँको महिमाले यस ठाउँलाई फेरि पनि ढाक्नुहोस्। पवित्र आत्मा, म बिन्ती अनि प्रार्थना गर्छु, हरेक बन्धनको जड, हरेक शैतानिक शक्तिको जड टुक्रा टुक्रा भएको छ। भूतात्मा, प्रेतात्मा, बन्धनको आत्मा, शैतानिक शक्तिको आत्मा, म तँलाई मत्ती 18:18 बसेर दाबी गर्दै येशू ख्रीष्टको नाउँमा रगत बाँध्छु अनि यस ठाउँबाट हट बाँधे गर्दैछु। एक एकजनाको जीवनलाई ख्रीष्टको रगत लाउँदैछु। येशू ख्रीष्टको रगतलाई चुल्लुमा डुबाइ माग्दैछु, शरीर, प्राण अनि आत्मालाई। अनि ए हावा, म तँमा स्वतन्त्र बोल्दैछु, त आशिषित छस्, त जस ठाउँमा बगेर जान्छस् तैँले गढ र भत्काउँदै जानेछस्। आज तँमा स्वतन्त्र आएको कारणले गर्दाखेरि चङ्गाई तैँले बोकेर लानेछस्। अनि त्यो जहाँ जुन जुन ठाउँमा छिरेर जान्छस्, रोगीहरू भएको ठाउँमा जाँदै गर्दाखेरि मानिसहरू रोगमुक्त हुनेछ, पीडामुक्त हुनेछ अनि बन्धनका साङ्लोहरू छुट्टिनेछ अनि ख्रीष्टको महिमा हुनेछ। ए भूमि, म तँलाई आशिष बोल्दैछु, त आशिषित छस्, तँमा बोलेको सापहरू काटिसकेको छ, किनभने ख्रीष्टले तँलाई छुटकारा दिइसकेको छ। अनि यस ठाउँ, यो भूमि, यो बग्दो गरेको पानी, यो जमिन मुनि भएको पानी आशिषित छ। प्रभु, जब मानिसले पिउँछ चङ्गाई अनि छुटकारा बगि नै रहनेछ अनि महिमा तपाईँको हुनेछ। प्रभु, मैले यो भूमिलाई टेके, यो भूमि आज तपाईँले हामीलाई दिनुभएको छ। यस भूमिबाट अब तपाईँको महिमा हुन्छ, यस भूमिबाट तपाईँको राज्य आउनेछ, यस भूमिबाट तपाईँको शक्तिको कुरा प्रदर्शन हुनेछ, यस भूमिबाट जीवनको खोलाहरू फुटिकन निस्कनेछ। महिमा तपाईँलाई भएको होस् पवित्र आत्मा। धन्यवाद। हाम्रो सम्पूर्ण जीवनलाई अब तपाईँको रगत लाउँदै प्रभु हृदयलाई खोलिदिनुहोस् पवित्र आत्मा, कानलाई खोलिदिनुहोस्। विचारहरू डुलिराखेको छ होला, कहाँ पुगिराखेको छ, ए उच्च विचार, म खण्डन गर्छु तँलाई। हरेक विचारलाई ख्रिस्टको अधीनमा आउने आज्ञा गर्छु येशू ख्रिस्टको नाम रगतमा। बाबु, समस्या खोलिदिनुहोस् ताकि तपाईँको रहस्यको कुराहरू बुझ्न सकुन् अनि तपाईँको महिमा हुन सकुन्। बिन्ती अनि प्रार्थना यो छ, प्रभु मेरो शरीरलाई, प्राण अनि आत्मालाई, गला घाँटीलाई म ख्रिस्टको रगत लाउँदैछु। यो हावा, यो पानी, यो इलेक्ट्रिसिटी, यो साउन्ड सिस्टम म ख्रिस्टको रगत लाउँदैछु। कुनै प्रकारको डिस्टर्बेन्स नआएको होस्, शान्तिसितलाई बसेको हामी तपाईँलाई महिमा दिन पाऊँ। बिन्तीलाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नासरतको येशू ख्रिस्टको नाउँमा, आमेन। जुन कुरा जब म यहाँनिर पस्दै थिएँ अनि मैले प्रचार गर्ने कुरा चाहिँ मैले भिन्दै कुरालाई प्रचार गर्छु भनिकन सोचिरहेको थिएँ। अनि जब म यस दैलोबाट भित्र पसेँ, यहाँनिर आराधना भइरहेको थियो, धेरै समयदेखि आराधना भएको हो। अनि प्रभुले मलाई यहाँ आइपुग्दै गर्दा प्रभुले एउटा कुरा भन्नुभयो, अनि मान्छेलाई तयार पार। म यहाँनिर पस्दै गएर मैले एउटा आवाज सुने, म तपाईँलाई भन्दैछु, मान्छेलाई तयार पार। अनि मैले भने, प्रभु के छ मान्छेलाई तयार पार्ने? अनि जुन चाहिँ खण्डलाई चाहिँ प्रभुले मलाई बोल्नु लाउँदै हुनुहुन्छ, आज नेपालको लागि जुन चाहिँ कुरा छ, तपाईँले जब सुन्नुहुन्छ, जुन कुरा चाहिँ तपाईँले बुझ्नुहुन्छ, तपाईँको जीवनमा प्रभुले राख्नुभएको उद्देश्य, योजनाका कुराहरू पुरा हुन्छ। आमेन। यो बत्तीसँग नडराउनुहोस्, मेरो स्वर ठुलो छ, तपाईँले सुन्नु मात्रै पर्यो, मेरो स्वर ठुलो छ, तपाईँले बुझ्नुहुन्छ। र नि यो ठाउँमा नि जुन कुरालाई प्रभुले ल्याउँदै हुनुहुन्छ त्यो चाहिँ शक्तिशाली कुरा छ। त्यति बेला त्यो कुरा देखा पर्छ, त्यति बेला त्यो कुरा चल्छ जब हाम्रो जीवन चाहिँ हामी तयार पार्छौँ। हेर्नुहोस् है, प्रभुले नि मान्छेलाई जोसुकै मान्छेलाई चलाउँदैन मेरो प्रियहरू। आज तपाईँलाई एउटा कुरालाई क्लियर गरिदिउँ। हरेक मान्छेलाई देख्दै गर्दा तपाईँले यदि एउटा सेवकलाई देख्दै गर्दाखेरि प्रभुले शक्तिशाली रीतिमा चलाउनु भएको छोराछोरीलाई देख्दै गर्दाखेरि सायद तपाईँको इच्छा चाहिँ होला म त्यस्तो नै चल्न चाहन्छु, तर त्यो लेभलमा पुग्नको निम्ति तपाईँले गर्नुपर्ने या परमेश्वरको वचनमा जिउनु पर्ने थुप्रै कुराहरू छ। अब यहाँ चाहिँ आमेन भनेन फेरि, हामीलाई त आमेन पनि कहाँ भन्छ, यहाँ छ जब तपाईँलाई मजा लाग्छ। सुन्नुहोस्, हामी त्यति साह्रो देख्नुभयो कप्टीपन चाहिँ यहाँको लेभलको हुन्छ। अहिले तपाईँ धनी हुन्छ नि, तपाईँले हालेलुया भन्छ। हजुर, यहाँनिर कतिजनाको अब विदेशको भिजा लाग्दैछ, आउँदैछ, वर्क पर्मिट आउँदैछ, अनि थुप्रैले अहिले हालेलुया भनेर उठेर रुनु पनि थाल्छ। सुन्नुहोस्, किन तपाईँलाई त्यो खाँचो छ नि त। म त्यो बोल्न आएको होइन, तर प्रभुले तपाईँको जीवनमा के गर्न चाहनुहुन्छ म त्यो कुरालाई बोल्न आएको। आमेन। आज नि सायद तपाईँलाई सुन्नु मन लाग्दैन होला यो कुराहरू। कतिचोटि मानिसको जीवनमा के सुन्नु मन लाग्दैन याद छ? जुन दिन चाहिँ मान्छेलाई बनाउने कुरा चाहिँ प्रभुले गर्नुहुन्छ नि, त्यो चाहिँ सुन्नु मन पराउँदैन हामी। तर बनिएको कुरा जब गरिन्छ नि, त्यो चाहिँ हामीलाई सुन्नु मनपर्छ। प्रभुले यो कुरा गर्नुभयो, बनिएको कुरालाई देख्दा हामीलाई मनपर्छ, आओ साउन्ड्स गुड, ए त्यस्तो भए दामी हुन्थ्यो। तर तपाईँ त्यहाँ पुग्नुभन्दा बनिनुपर्छ नि त मेरो प्रियहरू। आज प्रभुले चाहिँ तपाईँलाई बनाउन चाहनुहुन्छ। किन याद छ? तपाईँको यात्रालाई, तपाईँले जुन जीवनको यात्रालाई तपाईँले अगाडि बढाउँदै हुनुहुन्छ, धार्मिकताको यात्रालाई तपाईँले अगाडि बढाउँदै हुनुहुन्छ, तपाईँ बनिनुपर्छ। अनि आज जे कुरा छ स्ट्रिक्टली पवित्र आत्मा प्रभुले मलाई भन्नुभयो, म त्यही वचनलाई, त्यही कुरालाई पढ्न चाहन्छु। याद छ, जब तपाईँले बाइबलमा नि मलाकीको किताब, जब पुरानो नियमको अन्तिम किताबलाई तपाईँले पढ्नुहुन्छ, अनि जब अन्तिम किताबलाई पढिसकेपछि त्यहाँदेखि चट्टै तपाईँले नयाँ नियममा पल्टाउँदा तपाईँले मत्तीको किताबलाई पाउनुहुन्छ। मलाकी अनि मत्तीको किताबको बिचमा चाहिँ 400 वर्षको फरक छ। अनि त्यो नि 400 वर्ष चाहिँ नि बाइबलले साइलेन्ट पिरियड भन्छ। अनि परमेश्वर बोल्नु भएन अगमवक्ताहरूद्वारा। अनि त्यति बेला नि संसारमा चकमन्न भए। अनि त्यति बेला चाहिँ नि संसारमा चाहिँ धर्महरू बनिँदै थियो, धर्म कर्म रीतिरिवाजहरू बनिरहेका थिए। सदुकी फरिसीले नि धर्म कर्मको कुरालाई बनाइरहेका थिए। मलाई त्यहाँ प्रचार गर्नु छैन, तपाईँलाई जस्ट भनिदिएको मात्रै। तर त्यो साइलेन्ट पिरियडलाई नि हामी हेऱ्यौँ भनेदेखिलाई नि त्यो पिरियड नि ब्रेक भयो। त्यो साइलेन्ट पिरियड चाहिँ नि अचानक नि परमेश्वरले नि फैसला गर्नुभयो। 400 वर्ष पछाडि चाहिँ नि हामी हेऱ्यौँ भनेदेखिलाई नि त्यो बिचको नि त्यो ग्यापलाई चाहिँ नि इन्टरटेस्टामेन्टल पिरियड भनिकन भनिन्छ, मध्यान्तर युग। अनि त्यो मध्यान्तर युगमा चाहिँ नि चकमन्न छ। तर नि परमेश्वरले नि अचानक अगमवक्ताद्वारा फेरि पनि बोल्न सुरु गर्नुभयो। जुन कुरा चाहिँ नि अहिले हामीलाई के कुरा भइरहेको छ भने परमेश्वरले के कुरा भन्दै हुनुहुन्छ, के कुरा भन्दै हुनुहुन्छ। अनि नि आजभन्दा 2000 वर्ष अगाडिदेखि नि येशू ख्रीष्टले जुन कुरा भनिराख्नु भएको छ, जुन कुरा नि यस पृथ्वीमा नि एउटा शब्द नि वचन गुन्जिराखेको छ, त्यो वचनले चाहिँ कराइराखेको छ, त्यो वचनको चाहिँ चित्कार छ। अनि त्यही वचन चाहिँ नि हामीले सुनेर नसुनेको जस्तो गरिराखेका छौँ। अब तपाईँको दिमागलाई जोड पर्छ, कुन चाहिँ थियो होला, के प्रचार गरेको थियो होला, है, के थियो होला है? सुन्नुहोस् है, के थियो याद छ? स्वाट्टै नि अगमवक्ता नि योना जन्मियो, हामीलाई थाहा छ, एलिसिबेको छोरा जब जन्मियो अनि योनाले प्रचार गर्ने बित्तिकै नि योनाले के कुराको प्रचार गर्यो भन्नुहोस् त? म तपाईँलाई बिन्ती गर्छु, नानीको आमाहरू जति खासमा बाहिर बस्यो भने सजिलो हुन्छ, यहाँ बाफिन्छ, अप्ठ्यारो पनि छ। सानो नानीहरूले अहिले रुयो भने चाहिँ बहिनी बाहिर राख्नु ल, सजिलो हुन्छ। झाडा पिसाब गर्नु पनि बाहिर जानुहोस् बहिनी, सजिलो हुन्छ। यो नानीलाई नि बाफियो खासमा। उयो चेयरमा आमालाई मिलाइदिनुहोस्, उहाँलाई शीतल सजिलो बस्न दिनुहोस्। ऊ बाफे, त्यसले गर्दाखेरि त्यसो गरेको। म त बाउ बाजे भइसकेँ नि त, अनुभव छ, अनुभवले बोलेको नि। यो चाहिँ जब योनाले प्रचार गर्यो अनि त्यति बेला नि त्यो शून्यकालको समय सक्ने बित्तिकै नि यस्तो सन्देश नि स्वर्गीयले पृथ्वीमा बोल्यो। यस्तो सन्देश आयो संसारमा, जुन सन्देश चाहिँ नि आजको साँझ म प्रचार गर्दैछु, जुन सन्देश चाहिँ नि जब नि शून्यकाललाई नि भत्तभुङ्ग पार्ने बित्तिकै नि त्यति बेला आएको आवाज हो। अनि त्यति बेला नि योनाले के प्रचार गरे याद छ? त्यति बेला योनाले यो भनिकन प्रचार गर्यो, मत्तीको 3:12 पद, Matthew chapter 3 verse 12, Matthew 3:12 पल्टाउनुहोस् त सबले। अब यो बाइबल पल्टाउनु पर्ने हुन्छ नि फेरि। मत्ती 3:12 पढिदिनुहोस् त जोडले, कसैले घोरले स्वर हुनेले जोडले।
उहाँको नाङ्लो उहाँकै हातमा छ। उहाँले आफ्ना खलालाई बिल्कुलै सफा पार्नुहुनेछ औ आफ्ना गहुँ भकारीमा जम्मा गर्नुहुनेछ, तर भुस जति चाहिँ ननिप्ने आगोमा जलाउनुहुनेछ।
जुन दिन नि आवाज आयो नि उहाँले के भन्यो, अब नि भुस र नि अन्न नि छुट्टिने समय आउँदैछ, भुस र अन्न छुट्टिने समय आउँदैछ। वचन यस्तो आयो पृथ्वीमा, यस्तो आएन कि तेरो पीडालाई म मुक्त गरिदिन्छु, म तँलाई शान्ति दिन्छु, म तँलाई यो गर्छु भन्ने वचन छैन। तर वचन चाहिँ कस्तो आउँदैछ? वचन चाहिँ चेतावनीको वचन आउँदैछ। वचन चाहिँ यस्तो वचन आउँदैछ स्वर्गबाट, के हुँदैछ? अलग हुने वचन आउँदैछ। अनि जब नि योनाले यो प्रचार गरे नि, अनि योनाले प्रचार गरेको योनाको प्रचार त तपाईँले सुन्नु भएको, पढ्नु भएको हो। अनि के छ? ए सर्पको सन्तानहरू, आउने क्रोधदेखि भाग्न कसले सिकायो तिमीहरूलाई? चेतावनीको नि प्रचार गरे योहन्नाले। अनि त्यो प्रचारमा नि मानिसले के गरे यहाँ छ? मानिसहरूले नि पश्चातापको बप्तिस्मा लिएर आए। अनि त्यो पश्चातापको बप्तिस्माले चाहिँ नि मानिसहरूको मन फिराउको प्रचार भइरहेको थियो। मन फिराउ, त्यो समय नि संसार जुन पापमा जुन कुरामा छ, परमेश्वरले फैसला गर्नुभयो अगमवक्तालाई पठाइकन मानिसले मन फिराउनु पर्छ। मानिस चाहिँ फेरि पनि संसारको कुरामा मन लगाउने होइन, तर मानिस चाहिँ सृष्टिकर्तासँग फेरि पनि जोडिन पर्छ भनिकन नि प्रचार सुरु भयो। आमेन, आमेन, आमेन। उहाँको प्रचार चाहिँ नि उहाँले चाहिँ चाहनु भएको कुरा चाहिँ नि मानिस परमेश्वरसँग जोडिन पर्छ। आमेन, आमेन, आमेन। अनि जब येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो, 6 महिना पछाडिको काम छ येशू प्रभु 30 वर्षको उमेरमा उहाँले सेवकाईलाई सुरु गर्नुभयो। हामीलाई याद छ, म यो कथालाई भनिरहँदिनँ। तर जसै येशू ख्रीष्टले प्रचार गर्न थाल्नुभयो, येशू ख्रीष्टले के भनेर प्रचार गर्नुभयो? पहिलो शब्द हजुर, तिमी धनी हुन्छौ, हालेलुया। बिहा नहुनेले बिहा हुन्छ, हजुर, तिम्रो घरमा उन्नति हुन्छ, तिमीले घर बनाउने छौ, 4 तला बिल्डिङ ठडाउने छौ, तिमी चाहिँ यहाँ मात्रै होइन विराटनगरदेखि हुँदै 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 है तिमी चाहिँ एकदम काठमाडौँसम्म बनाउँछौ, त्यहाँदेखि पोखरा फेवातालको छेउमासम्म तिम्रो हुनेछ भन्यो। हजुर, के भन्यो? हजुर, हजुर, तिमी अमेरिकाको भिजा लाग्नुपर्छ पानामाबाट हिँडेर नहो भनेर। हजुर, हजुर, के भन्यो जवानहरू? क्रोएसियाको भिजा लाग्नेछ तिम्रो, तिमी यहाँदेखि तिमी छौ नेपालदेखि, तर तिमी क्रोएसिया जान्छौ छोरा। सुन्नुहोस्, नेपालको जवान छोराछोरीहरू सुन्नुहोस्, प्रभुले त्यसो भन्नु भएन, तर प्रभुको चेतावनीको कुरा थियो। प्रभुको चेतावनीको कुरा चाहिँ यो थियो, मत्तीको किताब 4:17 यसरी भन्छ, पढ्नुहोस्, तपाईँले लेख्नुपर्छ आज यो कुरा। मत्ती 4:17 यसरी भन्छ, पल्टाउनुहोस् लु, जबसम्म तपाईँले पल्टाउनुहुन्न तब म यो पढ्दिनँ, तपाईँले हेर्नैपर्छ वचनलाई। मत्ती 4:17, Matthew chapter 4 verse 17 यसो लेखेको छ, त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नु भयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। येशू ख्रीष्ट यस पृथ्वीमा आएर नि हामीलाई बच्चा बनाउँछु, तँलाई फलिफाप हुन्छ, राम्रो हुन्छ, म आएँ नि तेरो भलाइ हुन्छ। उहाँले यो कुरा गर्नु भएन मेरो प्रियहरू, तर उहाँले चाहिँ यो कुरा गर्नुभयो। परमेश्वरको पुत्र यस पृथ्वीमा आउँदाखेरि उहाँको पहिलो प्रचार नै यो थियो, पश्चाताप गर, स्वर्गको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर, स्वर्गको राज्य नजिक आइपुगेको छ। के छ यो खासमा? आज 2025 वर्ष भइसक्यो उहाँले यो कुरा बोल्नु भएको। यदि आज हामीले बुझ्यौँ भनेदेखि नि उहाँको आगमन कति नजिक छ चर्च, उहाँको आगमनमा कति नजिकमा हामी जिइरहेका छौँ, उहाँ आउने समय कति नजिक छ। उहाँले यो कुरा भन्नुभयो। उहाँले त्यो दिन उहाँ मानिसको रूपमा, मानिसको स्वरूपमा यस पृथ्वीमा जन्मनु भएको। अनि उहाँले के भन्नुहुँदैछ? पश्चाताप गर, पश्चाताप गर है, स्वर्ग राज्य नजिक आएको छ, नजिक आएको छ, पश्चाताप गर। चर्च हामीले नि कहाँनिर मन पर्दैन यहाँ छ, हामीलाई सब मेसेज मनपर्छ, तर नि सन्देश चाहिँ पश्चाताप आयो भने हामीलाई मन पर्दैन। किन मन पर्दैन यहाँ छ? जुन अहमता भित्र छ, जुन घमण्ड भन्ने कुरा म भित्र छ, जुन म भित्र हड्डीपन छ, त्यसले नि त्यो कुरालाई लिनु नै दिँदैन। अझ कतिजनाले यो वचन सुरु हुँदै गर्दा तपाईँलाई अप्ठ्यारो अप्ठ्यारो हुँदै होला। होस्, उहाँले टेबललाई पल्टाउन चाहनुहुन्छ, होस्, उहाँले ज्वाला बचाउन चाहनुहुन्छ, होस्, उहाँले अन्धकारको साङ्लालाई टुक्रा टुक्रा बनाउन चाहनुहुन्छ। उहाँले यो कुरा भन्छ, पश्चाताप गर। पश्चाताप भनेको के हो भनेदेखिलाई नि, पश्चाताप भनेको चाहिँ पाप क्षमा मागेर नि म पाप फेरि गर्दिनँ भन्नु हो। पाप क्षमा मागेर म पाप गर्दिनँ भन्नु हो पश्चाताप चाहिँ। वान्स पाप क्षमा मागिसकेपछि म व्यभिचार गरेँ, यदि व्यभिचारीले भन्यो मैले व्यभिचार गरेँ प्रभु मलाई क्षमा गर्नुहोस्, आजदेखि म जिन्दगीमा कहिले पनि व्यभिचार गर्दिनँ, त्यसलाई चाहिँ पश्चाताप भन्छ। तर घरिघरि पापलाई नि दोहोऱ्याइरहनेलाई चाहिँ पश्चाताप भन्दैन मेरो प्रियहरू। आज नि तपाईँले प्रभुलाई पाइसकेको दिनदेखि एकताल एकछिन निहालेर हेर्नुहोस्। मैले 1988 सालमा प्रभुलाई पाएको रहेछ, नियर अब 38 इयर्स भयो, 38 वर्ष भएछ। सुन्नुहोस् है, प्रभुलाई पाएको, प्रभुसँग जमघ भेट भएको न 28 वर्ष भएछ मेरो लाइफको। सुन्नुहोस्, लामो वर्ष। तर मेरो जीवनमा निहालिबस्छु, कतिचोटि चाहिँ मैले प्रभुलाई धोका दिएँ, कतिचोटि चाहिँ मैले गर्दिनँ भनेको कुरालाई गरेँ। सुन्नुहोस्, के जीवनमा नि आज क्रिस्चियन यात्रामा तपाईँले निहाल्नु भयो आफ्नो जीवनलाई? तपाईँ यहाँनिर आज आउनुभन्दा अगाडि जुन प्रभुलाई आराधना गर्दै हुनुहुन्थ्यो, जुन प्रभुलाई तपाईँले उचाल्दै हुनुहुन्थ्यो, जुन प्रभुलाई भनिँदै थियो यो हाम्रो माझमा उहाँ हुनुहुन्छ, उहाँ महिमाको सिंहासनमा विराजमान हुनुभएको छ भनिकन नि चर्चा परिचर्चा भइराखेको थियो। तर के त्यो प्रभुको अगाडि आउँदाखेरि तपाईँलाई डर लागेन? के त्यो प्रभुको अगाडि आउँदाखेरि तपाईँको जीवनलाई सच्याइकन तपाईँ आउनुभयो? के तपाईँले त्यो प्रभुको अगाडि आफ्नो जीवनलाई नि पवित्र राखिकन उहाँलाई महिमा दिनुभयो? के तपाईँको जीवनमा नि आज नि तपाईँले हेर्नुभयो कि प्रभु म त्यो लायकको मान्छे छु कि छुइनँ, कि मैले मेरो जीवनलाई नि म सम्झौता गरिरहेको छु, कम्प्रोमाइज लाइफ जिइरहेको छु, तर प्रभु म यो कुरालाई त्यागिकन म आएको हो, म तपाईँलाई भेट्नको निम्ति आएको, के तपाईँले भन्नुभयो? मेरो प्रियहरू, भन्नु भएन भने आजको साँझ समय छ, फर्केर आउनुपर्छ, फर्केर आउनुपर्छ। यो संसारको चालमा चल्ने होइन, तर यस संसारको चाललाई त्यागिकन ख्रिस्टको चालमा फर्केर आउने टाइम हो। अब कराएर आमेन भन्नुहोस् त भाइलाई। आमेन। संसारको चालमा होइन, संसारको तरिकामा जुन जीवन जिउँदै हुनुहुन्छ त्यो जीवनलाई नि त्यागिकन नि ख्रिस्टले जुन कुरा बोल्नु भएको छ त्यो समयभित्र फर्केर आउने समय हो। जबसम्म हामी फर्केर आउँदैन नि प्रभुले आफ्नो महिमालाई प्रकट गर्नुहुन्न। उहाँ त भन्दै हुनुहुन्छ म चाँडै आउँदैछु, म चाँडै आउँदैछु, म चाँडै आउँदैछु। उहाँको दिललाई के गर्नु भएको होइन, उहाँले ढाँट्नु भएको होइन, उहाँ झुट बोल्नुहुन्न, उहाँ साँच्चै चाँडै आउँदै हुनुहुन्छ।
मेरो प्रियहरू, उहाँ चाँडै आउँदै हुनुहुन्छ। म किन कुदेर यहाँ नेपालमा आएको छ? रात दिन वचन बोल्छु, रात दिन हिँड्छु। हिजो म राति 1-2 बजीतिर सुत्दै थिएँ, मान्छेसँग बोलेँ, तर किन यहाँ बिहान उठेर आएँ? मैले छिटो सेवकाई गर्नुपर्छ, मैले छिटोभन्दा छिटो सेवकाई गर्नुपर्छ। उहाँ चाँडै आउँदै हुनुहुन्छ। नेपाल यस कारण आएको भन्नको निम्ति उहाँ चाँडै आउँदै हुनुहुन्छ। तपाईँको चाललाई, तपाईँको सोचाइलाई, तपाईँको बाटोलाई तयार पार्नु भने उहाँ चाँडै आउँदै हुनुहुन्छ। उहाँ चाँडै आउँदै हुनुहुन्छ। तपाईँलाई केही जस्तो लागेन, तर सिरियस हुनुहोस्, उहाँ चाँडै आउँदै हुनुहुन्छ। उहाँ चाँडै आउँदै हुनुहुन्छ। त्यसकारण तयार हुने टाइम हो यो। त यति बेला पाप गर्ने टाइम होइन, झगडा गर्ने टाइम होइन, अर्कालाई गिल्ला गर्ने टाइम होइन, निन्दा गर्ने टाइम होइन, समयलाई नि संसारको कुरामा व्यतीत गर्ने टाइम होइन। यो समय चाहिँ फर्केर आउने टाइम हो उहाँको उपस्थितिमा। आमेन, आमेन। हितोपदेशको किताब 28:13 यसरी भन्छ, Proverbs chapter 28 verse 13। Hitopadesha 28:13। कसैले जोडले पढिदिनुहोस् सुनौ, पाउनुभयो भने। 28:14 जोडले।
तिम्रा दोषहरू लुकाओ भने तिम्रो उन्नति हुँदैन, तर स्वीकार गरेर ती छोड्यौ भने तिमीले कृपा दृष्टि पाउनेछौ।
आमेन। म पढिदिँदैछु, ढिलो पल्टाउने हेर्नुहोस् राम्रोसितले। आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन। मैले नेपालको एनएनआरबी भर्सनमा पढेको, आफ्नो पाप लुकाउनेहरूको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। आमेन, आमेन। बाइबलले भन्छ आफ्ना पाप लुकाउनेको उन्नति हुँदैन। तपाईँ जोसुकै होस्, पाप लुकाउनेको उन्नति हुँदैन। तपाईँ जोसुकै होस्, पाप लुकाउनेको उन्नति हुँदैन। तपाईँ जोसुकै होस्, पाप लुकाउनेको उन्नति हुँदैन। वचनले यो कुरा भन्छ मेरो प्रियहरू, पाप लुकाउनेको उन्नति हुँदैन। जवान छोरा, जवान छोरी, आमा बाबु, लिडर्सहरू, पाप लुकाउनेको उन्नति हुँदैन। पाप लुकाउनेको उन्नति हुँदैन। आज मैले सेवकाई गरेको 28 वर्ष भयो। म जवानहरूसँग सेवकाई गर्छु। अहिले पनि मेरो घरमा 70 जना जस्तो जवान छोराहरू छ। म मान्छेलाई बोलाउँछु नि, बात मार्छु जब उनीहरूको जीवनमा समस्या हुन्छ। मैले समस्याको जरामा जाने कोसिस गर्छु, तर समस्याको जरा चाहिँ कोही बेला कहाँनिर हुन्छ भन्नुहोस्, नानीले देखाएर हुन्छ, तर समस्याको जरा चाहिँ बाउकोमा हुन्छ। बाउ बेबिचारी, त्यहाँदेखि छोरा ड्रग्स खान थालेको खासमा। बाउले चाहिँ के भन्छ, यो ड्रग बिग्रियो गुरुबा, यसलाई बनाइदिनुहोस्। तर ऊ बिग्रेको कारण चाहिँ बाउ बेबिचारी थियो नि त। बाउ गर्लफ्रेन्डसँग हिँड्दै गरेको छोराले देख्यो, अनि छोरालाई चोट लाग्यो। सुन्नुहोस्, जोसुकै होस् पाप लुकाउनेको उन्नति हुँदैन। जोसुकै होस् पाप लुकाउनेको उन्नति हुँदैन। पाप लुकाउनेको उन्नति हुँदैन। तर बाइबलले यो कुरा भन्छ, जसले त्याग्छ, जसले स्वीकार गर्छ। सुन्नुहोस् है, धेरैचोटि मान्छेको जीवनमा चाहिँ के समस्या छ याद छ? पाप गर्यो, मैले पाप गरेँ भन्न सक्दैन। अहिले नि तपाईँलाई नि मैले समय दिन्छु नि, अहिले म तपाईँलाई यो पनि भनिदिएँ, अहिले कतिजनाको जीवनमा तपाईँको बोल्ती बन्द हुन्छ। जब मैले के भन्छ लास्टमा, तपाईँको पापलाई पश्चाताप गरिकन प्रार्थना गर्नुहोस्। बुझ्नुभयो? अवस्थालाई भनिदिएको अहिले नै पाप स्वीकार गर्नु मान्दैन, पाप स्वीकार गर्नु मान्दैन। हो जवान छोराहरू, पाप स्वीकार गर्नु मानेन, खतरा कुरा हो। पाप स्वीकार नगर्नु खतरा कुरा। जवान छोरीहरू, पाप स्वीकार नगर्नु खतरा कुरा हो, डरलाग्दो कुरा यो त। के भनेको छ? जसले ती स्वीकार गर्छ र त्याग्छ, स्वीकार गरे मानिलिएर राख्छ होइन। धेरैचोटि मान्छेले भन्छ नि, म त यस्तो छु, प्रार्थना गर्यो, फेरि ऊ त्यस्तै रहन्छ र त, फेरि घरमा गएर त्यस्तै छ। फेरि जसले त्याग्छ, जसले त्याग्छ, नेपाली शब्द बुझ्दै हुनुहुन्छ? म भन्दा त बढ्ता बुझ्नुहुन्छ तपाईँले। त्याग्छ, जसले त्याग्छ, बाहिर बसेर सुन्नुहोस्, जसले पापलाई नि त्याग्छ, स्वीकार गर्यो, मानिले एक्सेप्ट गर्यो, त्यहाँदेखि त्याग्छ। प्रभु म मानिलिन्छु, म रिसाएको छु, मैले रिस गरेको छु, म मानिलिन्छु, मलाई क्षमा गरिदिनुहोस् तपाईँको रगतले। पहिले यूहन्ना 1:7 भन्छ, जस्तो उहाँ ज्योति हुनुहुन्छ, ज्योति हिँड्यो भने एकले अर्काको सम्बन्धी छ, पुत्र येशू ख्रीष्टको रगतले जम्मै पापलाई धुन्छ। तर त्यो मान्छेको पाप, पहिले यूहन्ना 1:9 यो कुरा भन्छ, यदि तिमीले आफ्नो पापलाई मानिलियौ भनेदेखिलाई, यदि तिमीले आफ्नो पापलाई मानिलियौ भनेदेखिलाई उहाँ विश्वासयोग्य हुनुहुन्छ र तिम्रो सम्पूर्ण अधर्मलाई उहाँले क्षमा गर्न सक्नुहुन्छ। मानिलियो भने भनेस्, यदि तिमीले पापलाई मानिलियो भने, सुन्नुहोस्, मानिलिएर नि तपाईँले त्याग्नु पनि पर्ने हुन्छ। जवान छोराछोरीहरू सुन्नुहोस्, आज तपाईँलाई लागिरहेको थियो यो मान्छे आएर अगमबानी बोल्ला, मेरो जीवनको के हुन्छ होला है, त्यो केटीसँग बिहा हुन्छ कि हुँदैन होला, ओहो त्यो सुन्नु आएको। प्रभु इन्ट्रेस्टेड छैन त्यो कुरामा, प्रभु इन्ट्रेस्टेड यो कुरामा छ, तपाईँलाई पापदेखि निकाल्नुमा। उहाँ यस पृथ्वीमा आउनु भएको नि यस कारण थियो, तपाईँले उद्धार पाओस् पापदेखि। करार आमेन भन्नुहोस्। आमेन, आमेन। उद्देश्य चाहिँ यो, तपाईँ पापमा नमरोस् भनिकन, पापमा मर्न नदिनुको निम्ति येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभएको हो। तपाईँलाई खुसी पार्नको निम्ति होइन। तपाईँलाई नि तपाईँको कोसँग बिहा हुन्छ बोल्नेमा त कहाँ घर बनाउँछ त्यो बोल्नुको लागि होइन। कुरा बुझ्दै हुनुहुन्छ? आज धेरै मान्छे त्यस्तो इन्ट्रेस्टेड हुन्छ, हामी कहाँ घर बनायो भइरहेको छ, यहाँको घर चाहिँ भत्ताबुङ्गो छ, त्यहाँ घर बनाउँछु भन्छ फेरि। सुन्नुहोस्, यहाँको घर बनाउनुहोस् न भित्र पहिला, त्यो घर त आफै बनिन्छ। त्यसको त बाइबल भन्छ, ईश्वरको राज्य पहिला खोजी गर, सबै थोक तिमीलाई थपिनेछ। थपिन्छ नि। तर यहाँको घर भत्केकोले पो नभएको त, यहाँको घर भत्केकोले पो त है सेकुवासँग बियर खाँदै गरेको त, यहाँको घर भत्केको कारणले पो नाचेको त, डिस्कोमा गएर नाच्दा पो हुन्छ कि है, म त ढले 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 भन्दै पो हुन्छ कि नढल्दा पो हुन्छ कि? हजुर, म त ढल्दा पनि हुँदैन, म त नढल्दा पनि हुँदैन, यहाँ गीतै छैन, म त ढले ढले। अहिले फेमस छ, सबै नेपाली ढलेको ढलेको मात्रै छ। कसले उठाउने? उठाउने चाहिँ येशू ख्रीष्ट मात्रै हो। आमेन। पापले ढाल्छ, अधर्मको कुराले ढाल्छ, तर उठाउने चाहिँ येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ। कतिजना दिदीबहिनीलाई मनपर्छ होला ढले ढले, हजुर यसो गरेर ढले ढले भइरहेको होला होइन? छोरीहरू कति ढल्ने मात्रै, कहिले उठ्ने कहिले उठाउने? सुन्नु छोराछोरीहरू, अब प्रभुको रगत अनि उहाँको सामर्थ्य चाहिँ खडाउने टाइम हो। आमेन। 14ले यसरी भन्छ, 28को 14ले यसरी भन्छ, हितोपदेश, परमप्रभुसँग सधैँ डराउने मानिस धन्यको हो, तर आफ्नो हृदय कठोर पार्ने मानिस सङ्कष्टमा पर्छ। परमेश्वरसँग डराउने मान्छे धन्यको हो। के फियर अफ the Lord छ तपाईँसँग? तपाईँ डराउनुहुन्छ परमेश्वरसँग? तपाईँ यहाँनिर आउँदा डराए आज? सुर्ती खाने मान्छे डराए प्रभुको प्रेजेन्समा? मत्तु भाइहरू डराए के प्रेजेन्समा कि डराएन? कि युज टु भयो? व्यभिचारीहरू युज टु भयो प्रभुको प्रेजेन्समा आउँदाखेरि? राम्रो सुन्नुहोस्, डर हरायो, के जस्तो पनि लाग्दैन। प्रभुको उपस्थितिमा आइरहेको छ, प्रभुले भन्दैछ यहाँनिर छ प्रभुको प्रेजेन्स, मतलबै छैन। यहाँ छ प्रभु आउनुभयो, हामी प्रभुलाई आराधना गर्छौँ, जीवित प्रभुलाई आराधना गर्नेले गरिरहेको छ, डर छैन। जीवित प्रभु आउँदै हुनुहुन्छ, डर छैन। जिउँदो प्रभु सारा ब्रह्माण्डलाई मानिसलाई सृष्टि गर्ने सृष्टिकर्ता आउँदै हुनुहुन्छ, डरै छैन। तर डर लाग्दैन प्रभुसँग? प्रभुको डर छ जवान छोराछोरीहरू? डर छ? हजुर, डर लाग्छ? गुड। जसलाई डर लाग्दैन नि पाप साहसिकताले गर्छ त्यसले। जसलाई डर लाग्दैन नि व्यभिचार गर्नु के जस्तो पनि लाग्दैन। जसलाई डर लाग्दैन नि पोर्न फिल्म हेर्नु के जस्तो पनि लाग्दैन, अश्लील कुराहरू हेर्नु के जस्तो पनि लाग्दैन। जसलाई डर लाग्दैन नि सुर्ती चेपेर नि उहाँ बाहिर आएर यसो गरेर फ्याँकेर गला कसरी यसो गरेर कुरा बुझ्नुभयो? के जस्तो लाग्दैन, किनभने सधैँ सुर्ती माडेर आएको नि, सुर्तीपूर्ण ओठले पनि हालेलुया भनेको। हजुर, सुर्तीपूर्ण ओठले, स्तुतिपूर्ण ओठले हुनुपर्ने हो नि त, सुर्तीपूर्ण ओठले। सुर्ती खाने दाजुभाइहरू छ यहाँनिर? ल हात हेरौँ त आज, लु हेरौँ त, लु हेरौँ त, हात हेरौँ त, सुर्ती खानेर हात उठाइदिनुहोस् त प्लिज। देख्नुभयो? एक्टिङ चाहिँ यतिको छ, यतिको छ, यतिको छ, यतिको छ। धर्मी तपाईँलाई यहाँ लाज लाग्यो, डर लाग्यो नि मलाई थाहा छ, तर प्रभुको अगाडि नि तपाईँ चल्दैन त मेरो प्रियहरू। प्रभुको अगाडि नाटक हुँदैन, यहाँनिर लजाउँछ।
आज तपाईँलाई एउटा घटना भनौँ। 2012मा म जोसा क्याम्प मिटिङ गर्दै थिएँ। अनि त्यो जोसा क्याम्प मिटिङमा बोल्नको निम्ति उभिएँ। त्यो दिन 1200 जवानहरू आएको थियो। अनि पहिलोचोटि मैले त्यो 1200को बिचमा उभिएर नै बोल्दै थिएँ। मेरो निम्ति पनि नौलो कुरा थियो त्यो अनुभव। अनि म 2012 सालमा जब म उभिकन एउटा अडिटोरियममा बोलिरहेको थिएँ, अनि पवित्र आत्माले मलाई भन्नुभयो, सिल्वानस, तेरो हातलाई सिधा खडा गर। ऊ त्यो बाल्कनीमा म मनन केन्द्रमा बोल्दै थिएँ, मैले हातलाई यसरी खडा, मलाई प्रभुलाई सोधेको थिएँ, प्रभु किन चाहिँ हातलाई खडा गर्ने? म एउटा केटीलाई देखाउँछु पोइन्ट आउट गरेर, भन् ए व्यभिचारी फर्की भन्। खुट्टा त lock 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 काम्न थालिहाल्यो नि। किन यहाँ छ? गलाती 5:22 छ। फेरि आत्माको फल चाहिँ के अरे? प्रेम। हजुर हजुर हजुर। ल आज घरमा डल्लै याद गर्नुहोस् ल, 9वटा छ, यादै छैन सर, घरमा याद गर्नुहोस्। ल अब म भनिरहँदिनँ। मलाई प्रभुले भने बोल सिल्वानस। अनि मैले प्रभु ठिक छ, तपाईँले भन्नुभएकोमा आज आँट मलाई जेसुकै भन्नुहोस् मान्छेले, तर म बोल्न रेडी छु। यसो गर्नु लाग्यो प्रभुले, यसरी यसरी, आज पनि बिर्सेको छुइनँ त्यो दिन। यसरी गर्नु लाग्यो, भन् त्यहाँनिर छ बाल्कनीमा, भन् ए व्यभिचारी केटी, तैँले जुन केटासँग नि व्यभिचार गरेर नि तेरो गर्भमा बालक छ, अनि त्यो केटाले भन्दैछ त्यो बालकलाई मार्न चाहन्छ, एबोर्सन गर भन्दैछ, भन्दै प्रभुले मलाई भन्नुभयो भन् यसलाई नगर भन्, त्यो केटाले यसलाई बिहा गर्छ तर यसलाई केही दिनमा यसलाई छोडिदिन्छ, यसलाई धोका हुन्छ भन्दै यसलाई चेतावनी दियो, चेतावनी दियो त्यो दिन। अनि मैले नि पोइन्ट आउट गरेर भन्दै ठुलो साहस चाहिएको थियो मलाई, तर जीवनमा मलाई नराम्रो बोल्ने भन्नुहोस् कि सिधै बोल्ने अगमवक्ता भन्नुहोस् कि हाउडे भन्नुहोस् कि what ever, मैले त्यो कुरालाई के पनि याद गरिनँ, मैले भन्दै। अनि प्रभुले भन्थ्यो बोला त्यसलाई पश्चाताप गर्नु लागि, बोलाएँ आएन एकजना पनि, थाहा थियो मलाई आउँदैन भनेर। आउँछ? हजुर आउँदैन। ए तपाईँले जसरी आउँदैन नि, अहिले फ्रन्ट फिल्म हेर्ने आउँदैन, मलाई थाहा छ। है ए यो मान्छेले त अलिक अप्ठ्यारो पार्नेले घार पारिदिन्छ, कस्तो भयो? हजुर मलाई थाहा छ तपाईँ आउँदैन, तपाईँ रिस आउँदैन, तपाईँ चोर्ने मान्छे आउँदैन, तपाईँ ढाँट्ने मान्छे आउँदैन। त्यसको एक महिना बादमा म कालिम्पोङमा थिएँ, एउटा बहिनी आए मलाई आशिष मागे अनि मलाई भन्यो, दाजु चिन्नुभयो मलाई? अनि मैले मलाई माफ गर्नुहोस् बहिनी, म तपाईँलाई चिनिनँ। अनि मैले तपाईँले एउटा अगमदानी गर्नुभएको थियो, हात यस्तो उठाएर मनन केन्द्रमा त्यो व्यक्ति चाहिँ म हुँ भनिकन उसले भन्यो। अनि मैले बहिनी याद चाहिँ छ मलाई, तर मलाई यो पनि याद छ त्यो दिन प्रभुले बोलाएको त्यो व्यक्ति आएन। अनि उसले भन्यो हो म त्यही व्यक्ति हो, जे बोलिएको थियो डल्लै घटना मेरो जीवनमा घट्यो। प्रेग्नेन्ट थिएछ, केटाले एबोर्सन गर्नु लगाएछ, व्हाइट म्यारेज गरौँ भनिकन, भुँडी यत्रो भएर त व्हाइट म्यारेज हुँदैन, गाउनमा देख्छ नि त। सुन्नुहोस्, यहाँ त नि छल्नु सक्छ प्रभुको अगाडि, पास्टर बाला पनि छल्नु सक्छ, तर एउटा कुरा येशू ख्रीष्टलाई छल्नु सक्दैन, येशू ख्रीष्टलाई छल्नु सक्दैन। जवान छोराहरू छोरीहरू येशू ख्रीष्टलाई छल्नु सक्दैन, येशू ख्रीष्टलाई छल्नु सक्दैन। यसकारण बाइबलले चाहिँ डराऊ, डराऊ उहाँसँग, जोसँग चाहिँ मेरो जिन्दगीको हरेक कुरा उदङ्ग छ। म उहाँसँग लुक्न सक्दिनँ, उहाँलाई मैले छल्न सक्दिनँ। तर त्यो केटी रुँदै भन्यो, हो मैले बिहा गरेँ त्यहाँदेखि त्यो केटासँग, मैले मेरो बालकलाई फ्याँकिदिएँ, तर दाजु त्यो केटाले मलाई धोका दियो, बिहा गरेर भन्यो मेरो अर्को गर्लफ्रेन्ड छ, तिमी जाऊ घरमा भनिकन आज म नोवेयर भएँ। त्यो केटीले एक्ज्याक्ट यही शब्द चलाएको छ, म नोवेयर भएँ। अनि मैले सो what, त्यो चाहिँ तिम्रो जीवनको कुरा थियो, तिम्रो जीवनको कुरा थियो बहिनी, मेरो जीवनको कुरा थिएन। मलाई प्रभुले भन्नु भनेको थियो, मैले भनिदिएँ, तिमीले मानेनौ, त्यसको नतिजा भोग्यौ। प्रिय छोराहरू छोरीहरू जवानहरू दाजुभाइ दिदीबहिनीहरू, दिल्लाकी नगर्नुहोस् प्रभुसँग, डराउनुहोस् उहाँसँग। उहाँ सृष्टिकर्ता प्रभु हुनुहुन्छ, उहाँ अरू जस्तो हुनुहुन्न, उहाँ मानिस हुनुहुन्न। त्यसकारण डराउनुपर्छ, डराउनुपर्छ उहाँसँग। उहाँले के भनेको छ भन्नुहोस् त, म फेरि पनि पढ्दैछु 28:14, परमप्रभुसँग सधैँ डराउने मानिस धन्यको, तर आफ्नो हृदय कठोर पार्ने मानिस सङ्कष्टमा पर्छ।
चाहिँ स्टबर्न हुन्छ, कठोर बनाउँछ। प्रभु बोलिराखेको छ, पश्चाताप गर्दैन। प्रभुले मौका दिइराखेको छ, पश्चाताप गर्दैन। मृत्युले पर्खेको हुन्छ त्यो मान्छेलाई। अब लेटेस्ट हिजो अस्तिको घटना भनिदिन्छु। केही महिना अगाडि जोसा सेलमा हिलिङ डेलिभरेन्स एउटा मत्तु आउँथ्यो, मातेर यति हेरिरहेको हुन्थ्यो। अनि कोही बेला तपाईँले बेला प्रचार गर्दा ओए मत्तुहरू भनेर सुन्नुभएको? त्यहाँ मत्तु थियो र मैले सिधै मत्तु भनेको नि त, हौ त्यो मत्तुकै कुरा गरेको। अन्त नि एकदम ट्रिपमा भने यसरी हेरिरहेको हुन्थ्यो, तर सेवाएर बसिरहेको त गनाइरहेको। अनि म उसको छेउमा गएपछि चाहिँ ऊ मुख बन्द गरिहाल्यो, जाँचमा रक्सी गनाउँछ भनेर मुख बन्द गरेर मैले जति गाली गरेँ, जति अटिदिएँ। अनि मैले एक दिन नि प्रभुले मलाई भन्यो, यो मर्दैछ भनिदिइहाल्लाई। अनि मैले उसको नाम कुमार भने, कुमार दिल्लाकी बेसी गरिस् मर्छस्, दिल्लाकी नगर, यो चाहिँ प्रभुको चेतावनी हो भनेको दैलोमा गरेँ क्या। ल हिजो अस्ति गाडीले चेप्टाएर मऱ्यो, मातेको बेलामा गाडीले चेप्टाएर मऱ्यो। म जब दुबईमा थिएँ उसको आमाले मलाई रुँदै फोन गर्यो, नानी कुमार मऱ्यो। मैले सुनेँ आन्टी, किन मैले फेसबुकमा देखेको थिएँ एउटा मान्छेलाई गाडीले फल्ला फल्ला अनि उसको फोटो थियो, मऱ्यो। दिल्लाकी औ छोराहरू, कठोर पार्ने मान्छे नि, हृदय कठोर पार्ने मान्छे सङ्कष्टमा पर्छ। अनि त्यो सङ्कष्ट छ नि, अब त्यो मरेको आत्माको सङ्कष्ट चाहिँ कस्तो हुन्छ होला? नर्कको कुण्डामा पीडामा पर्यो, अनन्त आगोमा पर्दैछ। डरलाग्दो कुरा, डरलाग्दो कुरा मेरो प्रियहरू। यसकारण नि परमेश्वरको वचनले चाहिँ फर्किन लाउँछ। परमेश्वरको वचनले चाहिँ नि मान्छेलाई भन्छ, ओ त चाहिँ धन्यको त्यो मान्छे परमेश्वरसँग डराउँछ। आज कतिजना उहाँको वचनसँग डराउँछ। उहाँले बोल्नु भएको कुरालाई नि हामी शिरपर गर्छौँ। उहाँको वचनले अर्कालाई निन्दा नगर, आरिस नगर, अर्कालाई दोष नलगा। डराउँछ, प्रभु म अर्कालाई दोष लाउँदै म तपाईँको वचनमा जिउँछु। कतिजना हुनुहुन्छ यो तपाईँलाई अर्काको ब्याकबाटी गरेको नि तपाईँलाई डरै लाग्दैन, पाप गर्नु डरै लाग्दैन, अर्कालाई होच्याउनु डरै लाग्दैन, अर्कालाई नि तँलाई नाश गर्नु डरै लाग्दैन, अर्कालाई नि पापमा लडाउनु डरै लाग्दैन, अर्काको पैसा खानु डरै लाग्दैन, अर्कालाई ढाँट्नु डरै लाग्दैन। कतिजनालाई डर लाग्दैन? कतिजना तपाईँले अर्काको पैसा चलाएर ढाँट्नु डरै लागेको छैन होला। भोलि दिन्छु ल, पछि दिन्छु ल, हेर न दिउँ भनेको थिएँ नि हो, कुनै के भयो नानी बिमार पनि हेर न तिम्रै लागि छुट्याइदिएँ, हेर न सत्तै गइहाल्यो नि हो। डर लाग्दैन तपाईँलाई ढाँट्नु? सुन्नुहोस्, कति बेला ढाँट्छ मैले त्यो पनि भनिदिएको। डर लागेन ढाँट्नु, छल्नु डर लागेन, लुट्नु डर लागेन। सुन्नुहोस्, उहाँको वचनदेखि बाहिर जिउनु कति डरलाग्दो कुरा हो। उहाँको वचनदेखि बाहिर जिउनु डरलाग्दो कुरा हो जवान। उहाँको वचनदेखि बाहिर जिउनु डरलाग्दो कुरा हो, डरलाग्दो कुरा हो। तर डर लागेन त्यति गर्नु। उहाँको वचनले भन्छ डराऊ, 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 डराऊ। उहाँलाई आदर सम्मान गर्नु जरुरी छ। आमेन। आज आदर सम्मान हराइसक्यो। कोही कोही बेला म कसैको घरमा जान्छु, म सबको घरको भनेको होइन, म कोही कोही बेला के देख्छु याद छ, त्यो घरको इन्डिसिप्लिन नानीहरू। मलाई चाहिँ इन्डिसिप्लिन नानीहरूको साह्रो पारा चढिहाल्छ, बाँदर जस्तो है, बाउ आमासँग बोलेको, एटिट्युड देखाएको। अस्ति एउटा छोरी आयो अनि आमाले भन्यो, दाजु मेरो छोरीलाई प्रार्थना गरिदिनुहोस् न। नक्कली छोरी रहेछ, नक्कल छोरी राम्रो गर, राम्रो, त्यसमा मलाई समस्या छैन, तर नक्कलसँग बेहोरा हुनु चाहिँ पक्का चाहिन्छ, एटिकेट हुनु जरुरी छ। कुरा बुझ्दैछ? को जवान छोरीहरू कुरा बुझ्दैछ? बुझ्दैछ? त्यो 13 वर्षको छोरी यहाँ कपाल काटेर चाहिँ दुईटा यहाँनिर रहेछ, यस्तो गरेर बिरालो जस्तो देखिरहेको थियो खासमा चाहिँ। अनेस्टली म त बाउ बाजे भइसकेको त्यही कारण भनेको, बिरालो जस्तै देखिरहेको थियो। राति 12 बजिसकेको थियो। मैले भने छोरी तिम्रो कपाल यसरी हटाऊ, आँखाबाट हटाऊ, यसरी काटेर कैँचीले काटेर चाहिँ एकदम नक्कल, जबरजस्तीको नक्कली भएको रहेछ। 13 वर्षको छोरी जबरजस्ती नक्कली हुँदा कस्तो हुन्छ? नानी नै नक्कल पार्दा कस्तो हुन्छ? हजुर, मैले कपाल उता छ सारे, मैले भने है नानी, 3 खेप सुसाइड किन गर्न चाहिस्, के हो रिजन? यता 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 हेरेँ होइन मैले उसको आमालाई भने, बहिनी ऊ पर सोफामा गएर बस्नुहोस् न, मेरो घर लामो छ। मैले भने तपाईँ ऊ पर जानुहोस्, यो नानीसँग म बात मार्छु। मेरो पाले नै उसको चट्टै परेँ। अब मलाई हेरेर त छोरी, अनि मैले आँखामा हेरेर भने, ए नानी 3 खेप किन सुसाइड गर्न ट्राई गरिस्, के हो रिजन? लचक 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 टाउको पार्दैछ। त्यहाँदेखि गाली गर्छ आमाले कि भने क्या, नानी किन गाली गर्छ? त्यहाँदेखि एकदम म कुल भएर सोध्दैछु, किन गाली गर्छ? बेलुका ढिलो आयो भन्छ। अन्त मैले एकछिन आमा, बहिनी गाली गर्छ बेलुका ढिलो आयो भने, ए दाजु यो त टेर्दै टेर्दैन, यो त केटा जस्तो राति 11 बजी 9:30 10 बजी गोली खेलेर आएको भनेर अँध्यारो बाटोमा आउँदै गरेको छ, त्यो नगर्दैन त्यसो भन्दाखेरि चाहिँ नि मर्नु सुन त एक दिन आमा हुन्छस्, अनि तेरो छोरी पनि नि एभ्री इभिनिङ राति 9 बजी 10 बजी 11 बजी गोली खेलेर आएको भनेर लचक लचक आउँदाखेरि तँ खुसी हुन्छस्, गर्वले तेरो छाती यत्रो हुन्छ भने हुँदैन अरे। सेम तेरो आमालाई पनि त्यस्तै भएको हो कि भन्नुहोस् त? हो हो छोरीहरू, आज आमालाई नि टेरेन बाउलाई टेरेन एक दिन तिमीलाई नै आमा बाउ हुन्छ। त्यो चाहिँ नि जे रोपेको छ कट्नी गर्छै गर्छ, जे रोपेको छ कट्नी गर्छ, देखा पर्छ, श्राप बोलेको होइन, जे रोपेको छ नि त्यही कट्नी हुन्छ। त्यो चाहिँ बाइबलले भन्छ मेरो प्रियहरू। किन याद छ? कठोर हृदय। तर बाइबलले यो कुरा भन्छ, परमेश्वरसँग डराउनेहरू, छोराछोरीहरू, प्रभुको छोराछोरीहरू कतिको डराउनुहुन्छ उहाँसँग। आज हृदयलाई नि उहाँपट्टि फर्काउनु, आफ्नो आफ्नो पापलाई मानिलिनु जरुरी छ। कडा होइन, स्टबर्न भएर बस्ने होइन, म ठिकै छु, के भयो के भयो के भयो भनेर न्यु खोज्ने होइन। यहाँ सक्छ छोराहरू, यहाँ बाउलाई न्यु खोज्नु सक्छ, यहाँ पास्टरलाई न्यु खोज्नु सक्छ, तर प्रभुको अगाडि न्यु खोज्नु सक्दैन। मृत्यु पछाडि नि प्रभुको अगाडि जब त्यो आत्मा उभिन्छ नि, त्यति बेला न्यु खोजेर देखाउन तिमी भयङ्कर वीर गोर्खालीको छोरा भन्छु म, बुझ्यौ? त्यति बेला चाहिँ म वीर गोर्खालीको छोरा रहेछ भन्छु। सक्दैनौ। बाइबलले के भनेको याद छ? नम्र हुनुपर्छ। बाइबलले के भनेको याद छ? मानिलिनुपर्छ। कराएर भन्नुहोस् न आमेन, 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 आमेन। दाउदले मजाको कुरा गर्छ। भजन 32:5 यसरी भन्छ। भजन 32:5 हेर्नुहोस् न, पल्टाउनुहोस् तपाईँको बाइबल। भजन 32:5, भजन 32:5 यसरी भन्छ। पल्टाउनुहोस्, पल्टाउनुहोस् प्लिज। दाउदले साह्रो मजाको कुरा भनेको छ। भजन 32:5 पाउनुभयो हजुर? ओके, म पढ्दैछु। तब मैले आफ्नो पाप तपाईँको सामने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइन। मैले भने म आफ्नो अपराध परमप्रभुको सामने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। दाउदले मजाको कुरा भन्छ, मैले मेरो पाप तपाईँको अगाडि म लुकाइन, म स्वीकार गर्छु, म एडमिट गर्छु प्रभु, त्यो त मैले गरेको हो। दाउदले जानेको थियो, दाउदले जानेको थियो, दाउदले जानेको थियो। दाउदले पाप नगरेको गरेको मेरो प्रियहरू। त दाउदले के भन्दैछ याद छ? मैले मेरो पाप लुकाइन, मैले स्वीकार गरेको छु, म स्वीकार गर्छु। दाउदले के भन्दैछ? तब मैले आफ्नो पाप तपाईँको सामने स्वीकार गरेँ। कसको सामने? छोराहरू कसको सामने? साथीलाई भनेर हुँदैन, ए सिगरेट खाइदिने हो मैले, हेर्न के भयो, ए फलाना त म त गर्लफ्रेन्ड बनाएको कि प्रेग्नेन्ट भयो नि के भयो भन्ने त दिमाग गडबड भयो नि हौ। हुँदैन छोराहरू। सुन, आज म धेरै जवान छोराहरू यो कन्डिसन भनेको यस ठाउँभित्र छ। सुन, नखेल यो पापसँग, नखेल। मैले मेरो पापलाई परमेश्वरको अगाडि स्वीकारेको छु। दाउदले भन्दैछ, के तपाईँको पापलाई तपाईँको सृष्टिकर्ताको अगाडि स्वीकार गर्नुभयो?
के तपाईँले भन्नुभयो त्यो त उहिले होला ग्रहण गरेको बेलामा, प्रभु म पापी मान्छे, त्यो त त्यो दिन ग्रहण गरेको नसम्झिनुहोस्। तपाईँले प्रभुलाई उद्धार पाएको दिनको कुरा गरेको होइन, त्यो दिनदेखि आजसम्म कतिवटा पाप गर्नुभयो, त्यो दिनको एक दिनको क्षमा त गइसक्यो। अहिले राइट now कति पाप गरिसक्यो? अघि दिउँसो कतिवटा पाप गरिसक्यो होला, हिजो राति कतिवटा पाप गरेको होला, आज राति कतिजनाको योजना पनि होला कतिवटा पाप गर्ने। तर बाइबलले यो कुरा भन्छ मेरो प्रियहरू, म परमेश्वरको सामने चाहिँ के गर्छु, मेरो पापलाई चाहिँ म स्वीकार गर्छु। आमेन, आमेन। मैले भने म आफ्नो अपराध प्रभुको सामने स्वीकार गर्नेछु। मैले गरेको अपराधहरू, दाउदले भन्छ मैले के के अपराध गरेँ जीवनमा, मान्छे मारेको छु, चोर पुऱ्याएको छु, मैले मान्छेको नि बदनाम गरिदिएको छु, उनीहरूको इज्जतलाई मैले नामो निशान मेटाइदिएँ, मैले आमा बाउलाई टेरिन। म के गर्छु, मेरो अपराधहरू म स्वीकार गर्छु। जवान छोराछोरीहरू, के तपाईँले तपाईँको अपराध प्रभुको अगाडि स्वीकार गर्नुभएको हुन्छ? पास्टर म ठिकै छु, यो त मेरो जन्मिँदै यस्तै थियो, मेरो स्वर भाषिँदा नसुताउनुहोस्। के तपाईँले स्वीकार गर्नुभएको? के तपाईँको जीवनमा हुँदै गरेको कुरा तपाईँले मानिलिनु भएको? दाउदले भन्छ मैले परमेश्वरको अगाडि स्वीकार गरेको छु, तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। जुन दिन स्वीकार गर्छ नि, दाउदले फिल पनि गर्यो, मेरो नि पापको दोषहरू जति पनि मलाई दोष दिए, तैँले यो गरिस् त्यो गरिस्, त्यो कुरालाई मैले क्षमा पाएको छु। कतिजना आज नि तपाईँले क्षमा पाएको अनुभव भित्र आउनु छ, हातमा उठाउनुहोस् प्लिज। अहिले फेरि यसो भने यसो गरिहाल्छ सरले, नढाँट्नुहोस्, नढाँट्नुहोस् प्लिज, नढाँट्नुहोस्। यो एक्टिङ यो हराउनुपर्छ, अब इमान्दार बनिनुपर्छ। तपाईँ क्षमा पाउनुपर्छ प्रत्येक दिन प्रभु अगाडि आइकन। आमेन, आमेन, आमेन। भजन 95 को 8ले यसरी भन्छ, Psalm chapter 95 verse 8 मा यसरी लेखेको छ, तिनीहरूले मरिबामा गरे जस्तो आफ्नो हृदय कठोर नपार, जस्तो तिमीहरूले त्यस दिन मरुभूमिमा आफ्नो भएको मस्सामा गरेका थियौ। 9ले यसरी भन्छ, 95 को 9ले, जहाँ मैले गरेको काम तिमीहरूको पूर्वजहरूले देखेका भए तापनि तिनीहरूले मलाई जाँच गरे र मेरो परीक्षा गरे। जब नि यहाँनिर यो चाहिँ कुन ठाउँको घटना हो भन्दाखेरि इस्राएलीहरू नि जुन बाटोमा गए नि त्यति बेला पानी नपाउँदाखेरि जहिले पनि परमेश्वरको निन्दा गरे, उनीहरूले गनगन गर्यो, पाप गरी पठायो। परमेश्वरको परीक्षा गरे इस्राएलीले। अनि अन्तिम परीक्षा गर्दाखेरि के भइहाल्छ, त्यही मरुभूमिमा नि चिहान भयो। प्रतिज्ञाको मुलुकको निम्ति बोलाएको मान्छे मिश्रबाट 10वटा आश्चर्य कर्म गरिकन 430 वर्ष पछाडि परमेश्वरले आश्चर्य कर्म गरेर निकालेको मान्छे, तर त्यो मान्छे नि लास्ट हुन सकेन। 40 दिन लाग्ने यात्रामा नि 40 वर्ष लागेर नि मान्छे मर्न पर्यो। किन याद छ? छुटकारा पाएको मान्छे मरे। चर्च सुन्नुहोस्, निकालेको मिश्रबाट निकालेको मान्छे मर्यो। किन याद छ? त्यो जर्नीमा नि परमेश्वरलाई नि चुनौती दियो। पाप गर्नु कहिले पनि स्वभाव गएन। मिश्र त छोड्यो नि, मिश्रको स्वभाव चाहिँ कहिले पनि छोडेन। ओ छोराछोरीहरू, संसारलाई छोड्यौ नि तिमीहरूले, तर संसारको पाप आज पनि छ, संसारको पाप छ, आज छोड्नुपर्छ, आज छोड्नुपर्छ, आज छोड्नुपर्छ, आज छोड्नुपर्छ। अब यो पुस्ता पनि नाश हुन्छ, अब यो पुस्ता पनि नाश हुन्छ। आज नाश नहुनु भने मेरो प्रियहरू सुन्नुहोस्, नाश नहुनु भने नि पश्चाताप गरिकन फर्कनुपर्छ उहाँप्रति। आमेन, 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 आमेन। फर्कनुपर्छ, फर्किनुपर्छ पापलाई स्वीकार गरिकन। जब हामी नि पापलाई स्वीकार गर्छौँ नि, त्यो दिन अनि त्यो समय चाहिँ मेरो जीवनमा सुरु हुन्छ। तर म अहिले त्यो एउटा उदाहरणमा भन्न चाहन्छु, धेरैचोटि मान्छेको जीवनमा नि सुर्ता चाहिँ नि डर चाहिँ के को लाग्छ याद छ? मौका पाउँदा पाउँदै, त्यो टाइम पाउँदा पाउँदै नि उसले त्यो मौकालाई नसमातेको देख्दाखेरि, उसले त्यो अपर्च्युनिटीलाई मिस गर्दाखेरि त्यो समयलाई उसले मिस गरी पठायो, त्यो मौकालाई मिस गरी पठायो, गुमाई पठायो। अब तपाईँले बुझेन, अब तपाईँलाई बुझाउँछु। कसले चाहिँ जीवनमा नि क्षमा पाउने मौका पाउँदा पनि नि गुमाई पठाएको छ? त्यो मान्छेहरू थियो।
जुन मान्छेहरू चाहिँ नि को को थियो याद छ? आकान थियो। आकानले नि मौकालाई मिस गरेर पठायो। आकानले नि किन मौकालाई मिस गरे याद छ? जब नि भनेको थियो नाशको सामान नलिनु है, सुन चाहिँ परमेश्वरको भकारीमा लिएर आऊ, शुद्ध छ, तर तिमीले नराख्नु, किनभने नि यरीहोको हरेक घरलाई परमेश्वरले नाश गर्नु भएको। सुन्यो, 7 दिन घुमेको पनि हो, 7 दिनमा तुरै फुकेर कराएको पनि हो आकान। तर नि सुन देख्दाखेरि नि लडिगयो, राम्रो ओढ्ने देख्दाखेरि लडिगयो ऊ। उसले नाशको माललाई ल्याएर लुकायो नि। सुन्नुहोस् चर्च, नाशको माललाई ल्याएर लुकायो। अनि नि ए सहरमा जाने लडाइँ गर्ने दोस्रो सहरलाई जित्नु पर्थ्यो। 36 जना इजरायलीहरू मर्यो, एकको मान्छेले खेदेर ल्यायो उनीहरूलाई, उनीहरू आतङ्कित भएर फर्केर आयो 3000 जना। अनि के भने यहोशूले टाउकोमा धुला हाल्यो नि परमेश्वरलाई नि भन्न थाले, परमेश्वर तपाईँले त हामीलाई नि लासमा पार्नु हुने रहेछ, अब पूर्वको सम्पूर्ण जातिहरू एक भएर हामीलाई मार्छ। परमेश्वरले के भने, ओइ त्यसो नगर, विपत्ति ल्याउने मान्छे यहाँभित्र छ, विपत्ति ल्याउने मान्छे यहाँभित्र छ। परमेश्वर बोल्न थाल्नुभयो। एकैछिनमा आकानले बिर्स्यो, यो त नदी नि दुई फ्याँक भएको बाँसको सन्दुक हेर्दाखेरि आश्चर्य कर्म भएको उसले एकैछिनमा बिर्स्यो। यरीहोको पर्खाल कराउँदाखेरि ढलेको उसले नि लडाइँले नगरिकन विजय पाएको थियो, एकैछिनमा उहाँको नि भलाइ अनि करुणाको बिर्स्यो। मान्छेले नि एकैछिनमा भलाइ करुणालाई बिर्सिन्छ। हो सुन्नुहोस्, सुन्नुहोस्, एकैछिनमा बिर्सिन्छ। सुदिन आओस् बिर्स्यो, मजा आयो बिर्स्यो, साथीले यसो गरौँ भन्यो बिर्स्यो, बिर्सिन्छ। म त के भयो भयो लडी पठाएछु बिर्स्यो, आकानले पनि बिर्स्यो। तर परमेश्वरले नि घराना घराना लिएर आइज भने नि पक्रा खायो। तर त्योभन्दा अगाडि, परमेश्वर बोल्नुभन्दा अगाडि यदि बाइबलमा लेखेको छैन, यदि आकानले यहोशूको अगाडि गएर यो विपत्ति ल्याउने मान्छे छ म हुँ, मैले पाप गरेको कारणले गर्दा इजरायलीहरू विपत्तिमा पर्यो, मलाई क्षमा गरिदिनुहोस्, म इजरायलीलाई क्षमा माग्छु, म सेनाको परमप्रभुलाई क्षमा माग्छु, सायद कथा अर्कै हुन्थ्यो होला, सायद कथा अर्कै हुन्थ्यो होला। तर आकान नि उसलाई नपक्रिन्जेलसम्म, तपाईँले यहोशूको नि 6-7 अध्यायलाई मजाले पढ्नु, नपक्रिन्जेलसम्म, उसलाई नपक्रिन्जेलसम्म उसले नि पापै स्वीकार गरेन। कतिजना नि आकानको एटिट्युड हुन्छ, उसलाई नि नपक्रिन्जेलसम्म, नपक्रिन्जेलसम्म। एक दिन नि, अब यहाँ सुन्नुहोस्, अब एकछिन ल, साह्रै गर्मी रहेछ तपाईँ बाहिर नहलाउनुहोस्, म यत्रो बोलेर मलाई गर्मी भएको छ नि। सुन्नुहोस् ल, तपाईँले यसो गरे भने चाहिँ नि डिस्ट्र्याक्ट भइहाल्छ अर्कालाई। गरम छैन, नहलाउनु, नहलाउनु, गरम छैन त। म अस्ति भर्खर दुबईमा बोलिरहेको, दुबईमा नि सास बन्द हुन्छ हावाले, मरुभूमिमा बोलिरहेको म, गरम छैन। सुन्नुहोस्, एक दिन नि मेरो घरको तल्लो तलामा मैले केटा राखेको थिएँ गान्तोकमा धेरै वर्ष अगाडि। भरे म सट्टै किचनमा थिएँ, तल्लो तलाबाट चाहिँ नि गाँजाको धुवा सर्र गयो उकालो। घर त मेरो, गाँजाको धुवा जाँदैछ मेरो किचनबाट सर्र उता भित्तामा टक्कै तल मलाई सर्र कुदेर गयो तल। तल गएको 12 जना थियो होला केटाहरू। मैले सबै सबै बाहिर लाइन लाग, यहाँ लाइन लाग, लाइन लाग, कसले गाँजा खाइस्, कसले गाँजा खाइस्, कसले गाँजा खाइस्? म होइन, म होइन, 12 जना म होइन। सुन्नुहोस् है, अब तपाईँको मान्छेको व्यवहारको कुरा गर्दैछु। आकानको जस्तो थियो मैले देखेको छु जीवनमा, त्यो होस् होइन। अब 12जनाले के भन्दैछ, दा म होइन, म होइन, सबले दाँत मोलिसकेको रहेछ, को हो को म पनि कन्फ्युज भएँ। तर मलाई नि राम्रो बुद्धि आयो। अनि मैले के गरेँ, एकछिन बाइबल दिनुहोस् त बहिनी। टक्कै नि व्यवस्था नि 28 अध्यायलाई पल्टाएँ। व्यवस्था 28 अध्यायलाई पल्टाएर नि मैले यसो गरेर बाइबल खोलेर राखेँ। मैले भने हेर, यो 28 अध्यायमा नि आशिष पनि छ, यो व्यवस्था 28मा श्राप पनि छ। यदि तैँले सत्य बोलिस् भनेदेखिलाई यो 28 अध्यायको आशिष तेरो जीवनको भाग हुन्छ। तर तैँले आज गाँजा खानेले मैले खाएको होइन भनेर ढाँटिस् भने यो श्राप चाहिँ तेरो जीवनमा पुरा होस्। दामी है, आज सिक्यो होला तपाईँहरू कतिजनाले आमा बाउले। अनि मेरो पाला बाइबल यसो राख्दै, लु छु अनि भन्नु, खाएको छैनस्, मैले खाएको होइन, त आशिषित, तैँले सत्य बोलिस्, तँ खाएर खाएको होइन भने श्राप तेरो जीवनमा सरोस्। तर्साइदिएको नि, तर काम गर्दो रहेछ। एउटा आएर छुँदिनँ म, छुँदिनँ म अरे क्या, सही टाङ यहाँनिर। 11जनाले छुनु रेडी, एकजनाले छुँदिनँ, ए त्यो है दुई थप्पड दिएर लु भन् त भनेको त त्यो रहेछ। तर बुझ्नुभयो, कोही मान्छे नि पाप स्वीकार गर्न मान्दैन, अर्कालाई दोष लगाउँछ, पक्रिँदाखेरि नि दोष लगाउँछ, मैले गर्ने थिएन कि उसले लिएर आएछ नि, उसले लिएर आएछ, उसले लिएर आएछ। अर्काले नि बियर ल्यायो भने खाने भाइहरू, फोकोटे सिगरेट ल्यायो भने खाने भाइ, खाने नि हो, यसो गरेर दिइहाल्यो। अब के गर्नु, नखानु भने नि साथीको मन दुखाउनु भने ल। सुन्नुहोस्, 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 यो दिलागी होइन, सुन्नुहोस्। मानिलिँदैन, मौका पाएको आकानले, तर आकानले नि मानिलिएन। जब आकानले मानिलिएन नि, अघि वचनमा पढ्यौँ, परमेश्वरले विपत्ति ल्याउनुहुन्छ, परमेश्वरले न्याय गर्नुहुन्छ। अनि नि ओकारको बेसीमा लगेर नि आकानले नि ढुङ्गाले हिर्काएर मार्यो। अब पढ्नु तपाईँलाई कथा मात्रै, फेरि तपाईँलाई मैले त्यसै भनेको छ। यहोशूको किताब 7 अध्यायको नि 24-25 पदलाई म पढ्दैछु। यहोशूको किताब 7 अध्याय। सबै इस्राएलीहरूका साथमा यहोशूले जेरावंशी आकानलाई र सो चाँदी ओढ्ने र सुनको डन्ड अनि त्यसका छोराछोरीहरू र त्यसका गोरु, गधा, भेडा, त्यसको पाल र त्योसँग जे जति थिए ती सबैलाई ओकारको बेसीमा लगे। यहोशूले भने, 28 पद राम्रो सुन्नुहोस्, 25 पद, यहोशूले भने, तैँले हामीमाथि किन यस्तो सङ्कष्ट ल्याइस्? आज तँमाथि परमप्रभुले सङ्कष्ट ल्याउनु हुनेछ। अघि नै उसको पापले नि इस्राएलीलाई नि सङ्कष्ट लिएर आयो, इस्राएलीलाई समस्या भयो, उसको कारणले अरू मर्नु पर्यो, उसको कारणले अरू बन्धनमा परे। अब परमेश्वरले न्याय गर्दै हुनुहुन्छ। अब आकानमाथि परमेश्वरले न्याय गर्दै हुनुहुन्छ। अब आकानमाथि परमेश्वरले न्याय गर्दै हुनुहुन्छ। अनि परमेश्वरले यहोशूले के भन्यो भन्नुहोस् त? तैँले हामीमाथि विपत्ति ल्याइस्, तर परमेश्वरले तँमाथि सङ्कष्ट ल्याउँदैछ। अब परमेश्वरले के सङ्कष्ट ल्याएछ अब हेर्नुहोस् है त। तब सारा इस्राएलीले त्यसलाई ढुङ्गाले हाने अनि बाँकीलाई ढुङ्गाले हानिसकेपछि जलाइदिए। मजा आयो होला है, आकान आकानको फ्यामिलीलाई मजा होला, आगो ताप्नु पाएर, ढुङ्गा भेटेर आगो ताप्नु पाएर मजा आयो होला। कतिजनालाई तपाईँलाई आगो ताप्नु मन लागेको छ माथि नर्ककुण्डको? हजुर, जवान छोराहरू आगो ताप्नु मन लागेको छ? छैन भने आज पश्चातापी हुनुहोस्, छैन भने आज फर्किनुहोस्। यो जोक होइन, यो सत्यता, यो सत्यता। उहाँ न्यायकर्ता हुनुहुन्छ, उहाँ न्यायकर्ता हुनुहुन्छ। येशू पहिलोचोटि आउनुभयो, उहाँको पहिलो आगमन तपाईँले मलाई बचाउनु थियो। उहाँको दोस्रो आगमन चाहिँ उहाँ न्यायकर्ता भएर आउँदै हुनुहुन्छ। उहाँले न्याय गर्नुहुन्छ, उहाँले न्याय गर्नुहुन्छ। त्यसकारण ठट्टा अनि दिलागी गर्ने समय होइन, उहाँमा फर्केर आउने समय हो, उहाँमा फर्केर आउने समय हो। आकानले दिलागी गरे, मैले एउटा ब्याड इक्जाम्पल भन्दैछु। अर्को कसले दिलागी गरे यहाँ छ? सिम्सोनले दिलागी गरे। परमेश्वर एउटा नाजरी, उसलाई अलग गरेका मान्छे, अभिषेक गरेका मान्छे भनेको थियो। उसको आमालाई, उसको बाउलाई स्वर्गदूत आएर भनेको, तिम्रो नानी चाहिँ पलिस्तीहरूका हातबाट छुटकारा दिने व्यक्ति बनिन्छ। लट्टालाई लामो राख्नु, कपालमा छुरा नलगाउनु। तर नि जति बढे नि उसले नि इस्राएलीलाई नि छुटकारा होइन, केटीलाई हेर्न थाले बेसी। तिम्नाको केटीलाई देख्यो घरि घरि है। लास्टमा नि न्यायकर्ता नि 16 अध्यायमा आउँदाखेरि कसलाई देखेछ भन्नुहोस् त? दलिलालाई भेटेछ। मजा लाग्यो दलिलालाई भेटेर।
दलिलालाई भेटेर दलिलाको काखमा सुत्यो। दलिलाले भने तपाईँको महाबल कहाँ छ? अनि ऊ जिस्किँदै थियो, मलाई यहाँनिर लट्टालाई बाँध अनि काँचो धागोले बाँधेर किल्लामा ठोक्यो भने म मान्छे निर्बल भइहाल्छु। त्यसो गर्यो। दलिलाले सिम्सोन पलिस्तीहरू आइलागे, कडाक्लुक उठाएर पलिस्तीहरू काक्लुक मारिदिइहाल्थ्यो। केटीको अगाडि मजा आउँदै थियो। उसको अभिषेक नि केटीको अगाडि देखाउँदै थियो। उसको अभिषेक चाहिँ नि गर्लफ्रेन्डलाई देखाउने अनोइन्टिङ मात्रै थियो। डरलाग्दो कुरा, डरलाग्दो कुरा, डरलाग्दो कुरा। जवान छोराछोरीहरू, तपाईँको अभिषेक चाहिँ नि देखाउने होइन, चिप अनोइन्टिङ होइन, त्यो चाहिँ प्रेसियस हो, चिप अनोइन्टिङ होइन। कुरा बुझ्दै हुनुहुन्छ? केटीको अगाडि दादा हुने अनोइन्टिङ नबोक्नुहोस्। यसले बुझेन, यो मान्छेले बुझेन। सुन्नुहोस् जवान छोराछोरीहरू, सिम्सोनले कुरा बुझेन। सिम्सोनले कुरा के गरेको छ? केटीको अगाडि देखाइबस्यो। हिरो भयो केटीको अगाडि मार्दै, दादा भयङ्कर रहेछ, मस्कुलर रहेछ, दादा भयङ्कर रहेछ, दादा भयङ्कर हुँदै थियो। तर नि दादालाई नि काखमा लडाएर नि दलिला त हायर गरेको केटी हो नि पलिस्तीहरूको गभर्नरहरूले चिन्डे बनाइदियो एक दिन। के भन्यो? मेरो महाबल चाहिँ मेरो टाउको बच्चा बच्चा नाच्री हो, मेरो चाहिँ लट्टामा कहिले छुरा लागेको छैन बोलिदियो। केटीको अगाडि भनिदियो। गर्लफ्रेन्डलाई नि राज भन्यो। छोराहरू कोही बेला नि आमा बाउलाई नभनेको गर्लफ्रेन्डलाई भन्छ नि त, होइन? ती कस्तो छोराहरू कति गर्लफ्रेन्डलाई भन्छ होला, हाम्रो त बुढोले बुझ्दैन, हाम्रो आमाले बुझ्दैन, सुन्नु नि हाम्रो आमा त कान्छी आमा हो नि। गर्लफ्रेन्डलाई सजिलै भन्छ, ओ नगर छोरा हो, यो टाइम होइन, हो छोरी हो होइन। बोयफ्रेन्डलाई नि घरको कुरा गर्ने टाइम होइन, चिप टाइम होइन। यो टाइम छ प्रभुले राख दिनुभएको जुन कामको निम्ति तपाईँलाई अलग गरेको छ त्यो असाइनमेन्टलाई पुरा गर्ने टाइम हो। जुन कुरा थियो नि त्यो समयलाई बुझेन उसले, दिलाकी नै गरिबस्यो, दिलाकी नै गरिबस्यो। त्यो दिलाकीले के भइरहेछ? अभिषेक उड्यो। पलिस्तीहरूले नि आएर नि त्यो दिन आँखा फुटाउँछ भनेर सिम्सनलाई थाहा थिएन। सिम्सनलाई थाहा थिएन है, आँखा फुटाइदिन्छ नि सिम्सनलाई थाहा थिएन। सिम्सनलाई कहिले थाहा थिएन म यति साह्रो निर्बल हुन्छु, मेरो आँखा फुटाइदिन्छ, मलाई चाहिँ नि फलामको साङ्लोले पित्तलको साङ्लोले बाँध्छ। सिम्सनलाई थाहा थिएन। दलिलाको काखमा सुत्दाखेरि चाहिँ तपाईँको आँखा फुट्छ भने थाहा हुँदैन। पाप गर्दैछ नि, आँखा फुट्छ भने थाहा हुँदैन। अहिले नि बुढा विदेशमा छ, अहिले बेविचार गर्दा दिदीबहिनीहरू थाहा हुँदैन। यति बेला मजा आइरहेको हुन्छ सेकुवा खाँदै स्कुटीमा डुल्दाखेरि। भेडीटारमा जानु अहिले मजा आउँछ। माथि के अरे अझ यहाँ माथि कन्याम जानु मजा आउँछ। आँखा फुटाउँदैछ, याद राख्नुहोस्। प्रभुले मलाई जे बोल्नु दिँदै हुनुहुन्छ आज म बोलेर जान्छु, जे बोल्नु दिँदै हुनुहुन्छ म बोलेर जान्छु। साथी आज लास्ट भयो होस्, सुन्नुहोस्, प्रभुले दिएको अभिषेक चाहिँ खेलाची गर्नु थिएन। जुन मान्छेले खेलाची गरे नि अन्धा बनाइदियो एकैछिनमा। पलिस्तीहरू आँखा फुटाइदियो, दागोनको मन्दिर त ढाले नि, आफू नै मर्नु पर्यो। परमेश्वरको योजना चाहिँ नि दागोनको मन्दिरले पुरेर नि सिम्सोन मर्नु थिएन। सिम्सोनले चाल नपाएको समयलाई, मेरो प्रियहरू नि समयमा फर्किनुपर्छ, समयमा फर्किनुपर्छ। आज यो वचन आउँदाखेरि तपाईँ फर्किनुपर्छ मेरो प्रियहरू। यो वचन आउँदाखेरि आफूलाई तपाईँले नम्र बनाउनुपर्छ। समयमा नि अरू व्यक्तिहरू फर्के, यी व्यक्तिहरू फर्केन। नफर्किनेको कुरा मैले भने, फर्किनेको कुरालाई गर्छु। समयमा फर्क्यो अयुब, अयुब फर्क्यो, धर्मी मान्छे थियो, सम्पूर्ण कुरा खोसिएको, उसको नानी मरेको, उसको गाई गोरु गधा धन सम्पत्ति, ऊ त रोगी भयो, खटेरै खटेर आएर पिलै पिलाएर एकछिनमा अयुबले गनगनाए पनि, एकछिनमा गनगनायो। त्यो जन्मेको दिन है, जसले छोरा भयो के भने त श्रापित होस्, त्यो रिसायो नि उसलाई त्यो दुखेको बेलामा। उसको साथीले भन्दाखेरि करेक्सन गर्दाखेरि उसलाई पनि लाग्यो, तर ऊ नि त्यही गनगनमा बसेन। अयुब गनगनमा, अयुब चोटमा, अयुब हारमा, अयुब जीवनमा नि हराएको कुरामा अयुब रहिरहेन। अयुब फर्क्यो, अयुब फर्क्यो, अयुब फर्क्यो। अनि अयुबले के भने याद छ? पढेर सुनाउँछु म तपाईँलाई। अयुब 42को 5 अनि 6 पदमा यसो लेखेको छ। अयुबको 42को 5 अनि 6 पद, अयुब 42को 5 अनि 6 पदमा यसो लेखेको छ।
मेरो कानले तपाईँको बारेमा सुनेको मात्र थिएँ, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दैछु। यसकारण म आफूलाई तुच्छ ठान्छु अनि धुलो र खरानीमा बसेर म पश्चाताप गर्दछु। अयुबको जीवनको ब्युटिफुल पार्ट उनले के भन्दैछ भन्छ, अघि मैले कानले सुनेको थिएँ, तर मेरो आफ्नै आँखाले तपाईँलाई देख्दैछु। जुन परिस्थितिभित्र अयुब गयो, त्यो परिस्थितिमा चाहिँ ऊ परमेश्वरदेखि टाढो होइन, चोट खाएको मान्छे भएन, परमेश्वरलाई तिरस्कार गर्ने मान्छे भएन, मेरो नानी मार्ने परमेश्वर भनेन, मेरो खुसी नदेख्ने परमेश्वर भनेन। तर अयुबले पश्चाताप गर्यो, अयुबले पश्चाताप गर्यो। अनि अयुबले भन्छ, मैले तपाईँलाई देखेँ, म पश्चाताप गर्छु, म खरानीमा बसेर पश्चाताप गर्छु। उसले आफूलाई हम्बल बनाउँदैछ। मेरो प्रियहरू, आज कतिजना प्रभुलाई देख्दाखेरि तपाईँ कठोर हुने, उहाँको आवाज आउँदाखेरि आफ्नो हृदयलाई कठोर पार्ने, उहाँको वचन आउँदाखेरि दिलाकी गर्ने, उहाँको वचन आउँदाखेरि तपाईँले आफूलाई नम्र बनाउने। मेरो प्रियहरू, अयुबले आफ्नो अवस्थालाई देख्यो। अनि अयुबले आफ्नो अवस्थालाई देखिकन उसले के भनेछ, म धुलोमा बस्छु अनि म पश्चाताप गर्छु। जब अयुबले यो पश्चाताप गरे नि, के भयो त? 42:10 यसरी भन्छ। बाइबल छ? बाइबल छ? बाइबलमा हेर्नुहोस्, यसरी लेखेको छ। यसरी अयुबले आफ्ना मित्रहरूको निम्ति पनि प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिलाको भन्दा 2 गुणा बढाइदिनु भयो। पश्चाताप गर्ने मान्छे वृद्धिभित्र छिर्छ। पश्चाताप गर्ने मान्छे आशिषित हुन्छ। पश्चाताप गर्ने मान्छेको जीवनमा रमाहट अनि सुदिनको कुरा फर्किन्छ। पापमा रहने मान्छेको जीवन अनि आउने दिन चाहिँ कष्टमय हुन्छ। कुन चाहिँ दिनभित्र तपाईँ छिर्ने? तपाईँले कष्टमय धारा कि चाहिँ कष्टमय भित्र छिर्ने, या तपाईँ सुदिनभित्र प्रभुले राख्नु भएको महिमाको देशमा छिर्ने? तपाईँ दुलहालाई भेट्नको निम्ति तपाईँ तयारी हुने, कस्तो व्यक्ति तपाईँ बनिन चाहनुहुन्छ? कस्तो कुराको निम्ति तपाईँ जिउनु हुने? मेरो प्रियहरू, आज तपाईँले निर्णय गर्नुपर्छ। यदि तपाईँले आज निर्णय गर्नुहुन्छ अनि तपाईँले भन्नुहुन्छ, प्रभु म मानिलिन्छु, म यो कुरालाई नै त्याग्छु। दाउदले भजन 51 को नि 2मा 1 यसरी भनेको छ। Psalm chapter 51 verse 2 मा यसरी लेखेको छ। साह्रो मजाको कुरा छ। तपाईँको बाइबल हेर्नुहोस् त, यसरी लेखेको छ, यसरी लेखेको छ, मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्। आज यो प्रार्थना हुनुपर्छ मेरो प्रियहरू, यो प्रार्थना चाहिएको छ। पढ्नुहोस् त सबजनाले, प्लिज पल्टाउनुहोस् त, प्लिज पल्टाउनुहोस् तपाईँको बाइबल, बाइबल पल्टाउनुहोस्। म 1 2 3 भन्छु, तपाईँले पढ्नुहोस्, यो भर्सलाई याद राख्नुहोस्। 51:2, भजन 51:2, भजन 51:2। मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्। कन्फेसन, कन्फेसन, स्वीकार गर्नुपर्छ मेरो प्रियहरू। दाउदले स्वीकार गरेको जस्तै गर्न सक्नुपर्छ मेरो प्रियहरू। आजसम्म तपाईँले गर्दै गरेको कुराहरूलाई, तपाईँले जुन कुरा हेर्नुभयो, जुन कुरा गर्नुभयो, अब तपाईँले कतिजना पापै पाएन होला, फेरि अब मैले पाप मात्रै देखाइदिनु पर्यो। अब म तपाईँलाई पापलाई देखाइदिन्छु। पहिलो कोरिन्थीको किताब 6 अध्यायको 9 अनि 10 पद। पहिलो कोरिन्थीको किताब त्यसको 6 अध्यायको 9 अनि 10 पद। म पापको विषयमा अलिकति पढाउन भयो, फेरि म अहिले तपाईँलाई आफूलाई धर्मी लाग्छ फेरि। पाउनुभयो? पहिलो कोरिन्थी कहाँ गयो गयो कोरिन्थी दाजु? कसोको पानी पो कता छ? यो कोरिन्थी खोज्दा खोज्दा त म नि यो पानी पिउनु पऱ्यो। हुन्छ, thank you. पाउनुभयो? ल, अब म पढ्दैछु। अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैन भन्ने के तिमीलाई थाहा छैन?
मैले भनेको होइन है, वचनले भन्दैछ अधर्मीहरू के हुँदैन अरे? स्वर्ग राज्यको हकदार हुँदैन अरे। म त मरिजान्छु। अनि क्रुसमा नि मऱ्यो भने लेखिदिएको हुन्छ रेस्ट इन पिस। अनि के भनेको हुन्छ है? पावलले बोलेको नि वचनले लेखिदिएको हुन्छ, मैले असल लड्न त लडेको छु, मैले दौड सिद्ध्याएको छु। सिद्ध्याउँथ्यो होला दौड, बाइक एक्सिडेन्ट भएर मरेको गर्लफ्रेन्डलाई भेट्न जाँदाखेरि त्यसले दौड सिद्ध्याएको हो? हजुर, ड्रग्स खाएर ओभरडोज भएर मरेको दौड सिद्ध्याएको हो? बेविचारमा नि हाम फाल्दाखेरि खुट्टा भाँचेर मरेको अँध्यारोमा दौड सिद्ध्याएको हो? होइन है, याद राख, होइन, दिल्लगी गर्नु पाउँदैन, भर्स लेखेर जाँदैन स्वर्ग। यहाँ लेख्छ अनैतिकहरू, मूर्ति पूजकहरू, व्यभिचारीहरू, समलिङ्गिकहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुट्टाहरू परमेश्वरको राज्यको हकदार हुने छैनन्। आमेन। अब बोल्ने सकिगयो, सिल भयो त।